Oh my gosh.
Samragyee, come on. How many Anmol KC girlfriends can you name?
No.
I don't know, like None of them.
Two. Two. True or false?
You honestly know them?
Yes.
एउटा नेसनल टेलिभिजनमा के के कुराहरू गर्नु मिल्छ, के के कुराहरू गर्नु मिल्दैन। सामान्यतया आजको यो 21औं शताब्दीमा, त्यसमा पनि अहिलेको एजुकेटेड भनिएको जेनेरेसनले सबैले बुझ्नुपर्ने कुरा हो। तर कान्तिपुर टेलिभिजनबाट भर्खरै प्रसारित भएको एउटा टेलिभिजन सो it's my सोमा भर्खरै कार्यक्रम प्रस्तोताको रूपमा आएकी ओसिन सिटौला र उनले गेस्टको रूपमा निम्ताएका दुई अभिनेत्रीहरू साम्राज्ञी आर्यल शाह र स्वस्तिमा खड्काको बयान यति बेला निकै विवादित बनेको छ र सामाजिक सञ्जालभरि यसको चर्को विरोध भइरहेको छ। मात्र सामाजिक सञ्जालमा होइन, यसबाट पीडित भएका भिक्टिमको रूपमा रहेका कलाकारहरूले पनि यसको विरोध गरेका छन्। इन्स्टाग्राममा लगायतका आफ्नो सोसल मिडियाहरूमा पोस्ट गरेका छन्। भएको के थियो तपाईँहरूमध्ये धेरैलाई थाहा छ होला। मैले यो सानो क्लिप पनि देखाएँ। यसमा मैले मिडियाको नर्भ्सलाई फलो गर्दै कम्तीमा सार्वजनिक रूपमा चाहिँ ती नामहरू प्रस्तुत गरेको छैन, तर कार्यक्रम सञ्चालिकाले अहिलेका नेपाली समयका पछिल्लो समयका चर्चित नायक अनमोल केसीका गर्लफ्रेन्डहरूको नाम भन्न भनेर भन्छन् र त्यहाँनिर स्वस्तिमा र साम्राज्ञीले पालै पालो गर्लफ्रेन्डहरूको नाम भन्ने गर्छन्। यो प्रकारले एक प्रकारले भन्दाखेरि क्यारेक्टर एसोसिनेसन भएको जस्तो देखिन्छ र सामान्यतया यो ग्ल्यामर वर्ल्ड हो, ग्ल्यामर वर्ल्डमा गसिपहरू हुन्छन्, कुराकानीहरू हुन्छन्, तर कस्ता गसिपहरूलाई पब्लिकमा लैजाने र कस्ता गसिपहरूलाई नलैजाने भन्ने कुरा चाहिँ एउटा सञ्चालकको रूपमा, कार्यक्रम सञ्चालकको, प्रोड्युसरको रूपमा कार्यक्रमको प्रोड्युसरको, त्यो टिम म्यानेजमेन्टको पनि हात हुन्छ भने कस्ता प्रश्नहरूको उत्तर दिने र कस्ता प्रश्नहरूको उत्तर नदिने भन्ने गेस्टको पनि हात हुन्छ। त्यसो त स्वस्तिमा र साम्राज्ञीले यस विषयमा पोस्ट मार्फत नै माफी मागिसकेका छन् र आफूहरू केयरफुल हुन नसकेको र आफ्नो अभिव्यक्तिको कारण हर्ट भएकोमा क्षमा दिनुहोला भनेर माफी पनि मागेका छन्। तथापि योबाट एउटा लेसन भने आम नेपालमा रहेका पछिल्लो पुस्ताका कलाकारहरूले सिक्नै पर्ने हुन्छ र कार्यक्रम सञ्चालकको रूपमा कार्यक्रमको टिआरपी बढाउनका लागि मात्रै, कार्यक्रमको हाइटको लागि मात्रै प्रस्तुत गरिने सस्ता मसलाहरू र सस्ता खालका प्रश्नहरूले यस प्रकारका विवादहरू पक्कै पनि ल्याउँछन्। ओसिन सिटौला, कान्तिपुर टेलिभिजन, सुरज सिंह ठकुरी आफैमा एउटा राम्रो नाम हुन्, ब्रान्ड नै हुन्। ओसिनले पनि यसभन्दा अगाडि थुप्रै फुड ब्लगहरू सञ्चालन गरेकी छिन् र उनको पनि एउटा आफ्नै फ्यान फलोइङ छ। उनीहरू जतिको एक प्रकारको लेभल बनाइसकेको मान्छेले कम्तीमा पपुलारिटीको लागि यस्तो प्रकारको विषय कन्टेन्ट नसमातेको भए हुन्थ्यो कि जस्तो मलाई लाग्छ। कार्यक्रमलाई रमाइलो बनाउने नाउँमा, कार्यक्रममा मोर फन प्रस्तुत गर्ने भन्ने नाउँमा एकदमै तल्लो स्तरमा गएर बेडरुमभित्रका कुराहरू, बेडभित्रका कुराहरूदेखि लिएर कसैका व्यक्तिगत सम्बन्धका कुराहरू यसरी खुलेआम मिडियामा गएर गरिनु भनेको चाहिँ आफैमा अहिलेको पछिल्लो एजुकेटेड जेनेरेसनलाई सुहाउँछ जस्तो मलाई लाग्दैन। वास्तवमा भन्यो भने इन्डस्ट्री सानो छ, चाहे त्यो बलिउड होस्, चाहे नेपाल होस्, चाहे हलिउड नै किन नहोस्, त्यहाँभित्र काम गर्नेहरूका लागि हामीले बाहिरबाट हेर्दा एकदमै ठुलो भास्ट देखिए पनि कहीँ न कहीँ सानै इन्डस्ट्री हुन्छ, एउटा कोर टिम हुन्छ, हरेक क्षेत्रमा एक एकवटा कोर टिम हुन्छ र त्यो कुराहरू एउटाबाट अर्कोमा आइ नै हाल्छ, गसिपहरू आइ नै हाल्छन्। त्यसरी सुनेका गसिपहरू चर्चा गर्दै जाने हो भने हरेक मान्छेका हरेक प्रकारका गसिपहरू हरेक दिन आउन सक्छन्। त्यसैले यसतर्फ यस क्षेत्रमा काम गर्ने सबैजनाले एकदमै विचार गर्नुपर्छ र सम्बन्धित पक्ष जसले चाहिँ सो अन्तर्वार्तामा केही व्यक्तिहरू विशेष गरेर अनमोल केसी र जज सीता गुरुङ र पूर्व मिस नेपाल अस्मी श्रेष्ठको बारेमा केही कुराहरू राखेका थिए, त्यसतर्फ उनीहरूले क्षमायाचना गरिसकेका छन्। त्यो कारणले गर्दा यो विषयलाई त्यति धेरै लम्ब्याइनुपर्छ जस्तो मलाई लाग्दैन, तर हरेक कुराको एउटा लेसन हुन्छ भने जस्तै योबाट पनि एउटा लेसन लर्न गरेर आगामी दिनमा चाहिँ विचार पक्कै पनि गर्नुपर्छ। र त्यो सँगसँगै एउटा एकदमै सिरियस नोट अफ डिसेन्ट भनौँ, त्यो चाहिँ कान्तिपुर टेलिभिजनको सम्पादकीय प्रति छ। त्यो के भने यो कार्यक्रममा ऱ्यापिड फायर राउन्ड सुरु गर्नुभन्दा अगाडि भनिएको छ कि यदि यो प्रश्नहरूको उत्तर दिन सकिएन भने त्यो अवस्थामा स्ट्रिप गर्नुपर्छ, अर्थात् आफ्नो शरीरको कपडाको कुनै भाग खोल्नुपर्छ भनेर भनिएको छ। एउटा राष्ट्रिय टेलिभिजनमा प्रस्तुत हुने कार्यक्रममा यस प्रकारले कुनै अभिनेत्रीको कपडा खोल्नुपर्छ भनेर सजाय स्वरूप प्रस्तुत गरिनु त्यो कतिसम्म जायजको कुरा हो? योतर्फ भने गम्भीरतापूर्वक विचार गर्नुपर्छ र कान्तिपुर टेलिभिजन र it's my so परिवारले यस पक्षमा भने माफी माग्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। Thank you.